जुसको पहलमा एमजी मार्गमा न्युज पेपर कर्नरको उद्घाटन। जर्नलिस्ट युनियन अफ सिक्किमको पहलमा आज एमजी मार्गमा न्युज पेपर कर्नर स्थापना गरेको छ। गान्तोक निर्वाचन क्षेत्रका विधायक दिले नामग्याल बर्फुङपाले उक्त कर्नरको उद्घाटन गरेका हुन्। नयाँ पुस्तामा विशेष गरेर रिडिङ हेबिट बसाउने उद्देश्यले जुसले उक्त पहल सुरु गरेको हो। वर्तमान परिप्रेक्ष्यमा रिडिङ हेबिट हट्दै गएपछि समाचार पत्र साथै पुस्तकको बिक्रीमा कमी आएको छ, जसको कारण समाचार पत्रहरू बन्दको संघारमा पुगेको छ। गान्तोक नगर निगमको सहयोगमा जुसले न्युज पेपर कर्नर सुरु गर्ने पहल गरेको हो। उद्घाटनपछि विधायक नामग्यालले मानिसहरूले पुस्तक साथै समाचार पत्र अध्ययन गर्न छोडिसकेको बताउँदै यस प्रकारको पहलले केही टेवा पुग्न सक्ने बताए। यस अवसरमा गान्तोक नगर निगमकी मेयर छिरिङ पाल्देन भोटिया, पार्षद सन्दीप मालु, जुसका अध्यक्ष प्रवीण खालिङ लगायत अन्यहरूको पनि उपस्थिति रहेको थियो।
सबैलाई सर्वप्रथम त 35औँ नेपाली भाषा मान्यता दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ जर्नलिस्ट युनियन अफ सिक्किमको तर्फबाट। र आज जर्नलिस्ट युनियन अफ सिक्किमको तर्फबाट हामीले यो गान्तोकको मुटु एमजी मार्गको यो टिमी टी स्टलको अगाडिपट्टि खबरदानी सार्वजनिक पत्रिका स्थल हामीले आज सुरु गरेका छौँ। र यसको निम्ति सर्वप्रथम त यो हामीले गर्नको उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले हराउँदै गरेको हाम्रो जुन एउटा पठन संस्कृति अर्थात् रिडिङ ह्याबिटलाई फेरि फर्काइ ल्याउनुपर्छ या यो स्लो मोसनमा चलिरहेको छ भने यसलाई अलिकति स्पिड अप गर्नुपर्छ भन्ने उद्देश्यले गरेका हौँ। र विशेष गरेर यो एमजी मार्गमा अहिले पत्रिका पसल एउटा थियो, त्यो पत्रिका पसल पनि बन्द भएको छ, व्यावसायिक कारणहरूले गर्दा पनि हुनसक्छ। र त्यो बन्द भइसकेपछि एमजी मार्गमा धेरै पत्रिका प्रेमीहरू, यो सिनियर सिटिजनहरू र आम मानिसहरू आएर बसेर पत्रिका पढ्ने ठाउँ हुँदाहुँदै पनि पत्रिका नपाएको अवस्थालाई हामीले ध्यानमा राखेर चाहिँ हामीले यो जुन आजदेखि खबरदानी सुरु गरेका छौँ। यहाँनिर अङ्ग्रेजी, हिन्दी र नेपाली भाषाका पत्रपत्रिकाहरू पाउनुहुनेछ। यसै गरी आइपिआरबाट प्रसारमा आउने सिक्किम हेरल्ड र अन्य म्यागजिनहरू पनि हामी यहाँनिर उपलब्ध गराउनेछौँ र दैनिक रूपमा यो पत्रिका बिहानै तपाईँहरूले उपलब्ध गर्न सक्नुहुनेछ। र यसको पहलको निम्ति चाहिँ हामी सबैभन्दा धेरै आभारी चाहिँ यहाँका क्षेत्र विधायक डिले नामग्याल बर्फुङपासित छौँ र उहाँले आज यहाँनिर यो ठाउँ उद्घाटन गरिदिनु भयो। यसै गरी गान्तोक नगर निगमका मेयर छिरिङ पाल्देन म्याडम पनि हुनुहुन्छ, जसले पनि उहाँको एकदमै फोनको मार्फतै हामीलाई सबै कुरो उपलब्ध गराइदिनु भयो। उहाँलाई पनि हामी आभार प्रकट गर्छौँ र तपाईँहरूको यो साझा सम्पत्ति आजदेखि हामीले घोषित गरेका छौँ र यो हाम्रो एमजी मार्गलाई राम्रो एमजी मार्ग बनाउने एउटा यो पहलको रूपमा हामीले पनि लिएका छौँ। र यो हाम्रो एमजी मार्ग राम्रो एमजी मार्ग मात्रै होइन, तर ज्ञानी एमजी मार्ग पनि होस् र पठन संस्कृतिले भरिएको एमजी मार्ग होस् भन्ने हाम्रो जर्नलिस्ट युनियन अफ सिक्किमको सदिच्छा छ। यसमा तपाईँहरू सबैले साथ दिनुहोस् र यहाँ आएर पत्रिका पढ्नुहोस् र सिनियर सिटिजनहरूको लागि टिमी टी स्टलमा बिहान 7 बजीदेखि बेलुका 4 बजीसम्म फ्री टी पनि उपलब्ध रहेको छ र चियाको चुस्कीसितै समाचारको स्वाद लिन सक्नुहुनेछ। र यही पहल हो हाम्रो। र जर्नलिस्ट युनियन अफ सिक्किमका सम्पूर्ण मेरा टोली र साथीहरूलाई पनि आभार प्रकट गर्दै यो पहलमा साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विशेष हेल्थ केयर प्याकेज, 60 प्रतिशतसम्म छुट। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आफ्नो र परिवारको स्वास्थ्य जाँच गराउने सुनौलो अवसर अब तपाईँको नजिकै। 15 अगस्तदेखि 31 अगस्तसम्म मेट्रोपोलिस हाई केयर मेडिकल सेन्टरमा आयोजना भइरहेको निशुल्क स्वास्थ्य शिविरमा सहभागी हुनुहोस् र हेल्थ केयर प्याकेजमा 60 प्रतिशतसम्मको विशेष छुटको लाभ उठाउनुहोस्। समयमै स्वास्थ्य जाँच गराउनुहोस्, स्वस्थ जीवनतर्फ एक कदम अघि बढ्नुहोस्। आजै आफ्नो अपोइन्टमेन्ट बुक गर्नुहोस्। विशेषज्ञ चिकित्सक डाक्टर अरित्र गाङ्गुली अब तपाईँको सेवामा। सोमबार, बुधबार र शुक्रबार बेलुका 4 बजेदेखि। मेट्रोपोलिस हाई केयर मेडिकल सेन्टर, तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता।